अहिले सेकेन्ड हाफ चलिरहेको छ। फर्स्ट हाफमा नै कटारी टाइगर एक गोलले अग्रता लिएको छ। यो मेघालय शिलङ नोङ्ग्रेम स्टेडियम 2026 को शिलङ युथ कप चलिरहेको छ। तर इन्डियाको चाहिँ I league खेल्ने टिमहरू, क्लबहरू छ र नेपालबाट एउटा अन्तर्राष्ट्रिय टिम सहभागी छ। त्यसमा चाहिँ आज आसाम गुवाहाटीको काजीरङ्गा फुटबल क्लबसँग भिडिरहेको छ। नेपाल इन्टरनेसनल टिमको रूपमा सहभागी छ। नेपालको पनि कटारी टाइगर क्लब छ, 15 वर्ष मुनिको खेल हो र अहिले एक गोलको अग्रता लिएको छ। लिग गेम हो, आज पहिलो म्याच खेलिरहेको छु। कटारीको खेलाडीहरूलाई चुनौती पनि छ, किनभने पहिलोपल्ट यो मैदानमा यति टाढाबाट आएर चाहिँ खेलिरहेको छ। कटारीबाट काकडभिट्टा, सिलिगुडी, त्यसपछि ट्रेनमा कामाख्या, गुवाहाटी अनि बसमा शिलोङ आइपुगेको छ यो टिम। मेघालय नेपालीहरूको एकदमै परिचित, पहिला चाहिँ कोइला काट्न आउने ठाउँ थियो, तर अहिले फुटबल खेल्न आइराखेको छ। कटारीले आफ्नो पहिचानको रूपमा खेलिरहेको छ, नेपालको प्रतिनिधित्व गर्दै। रातो रङमा छ कटारी टाइगर फुटबल क्लब, काजीरङ्गा छ यो पहेँलो रङमा। कटारीबाट रोहन जोशीको टिममा आइपुगेको छ। ओ, अलिकति मिस भयो, राम्रो पास थियो कटारीको लागि। पहिलोपटक यो फिल्डमा खेलिरहेका छन्। शिलोङ आएर चाहिँ कटारीको केटाहरूले फुटबल खेलिरहेका छन्। ओ my God, यहाँनिर मिस, तर पनि ल ल ल, राम्रो अवसर, अफसाइड, अफसाइड। सुरेश तामाङ खेलिरहेका छन् त्यहाँ। ऋषभ धामीले दिने प्रयास गरेका छन् त्यहाँ। ऋषभ धामी कटारीको लागि चाहिँ फरवार्ड खेलिरहेका छन्। ओ, बिच बिच। ओ, राम्रो खेल्यो त्यहाँ, राम्रो खेलेको थियो, तर प्रयास राम्रो छ। ऋषभ धामी, ऋषभ धामी, ऋषभ धामी अहिलेलाई यहाँ फल हुन गयो। मेघालय स्टेट शिलङ नोङ्ग्रेङमा शिलङ युथ कप 2026 मा खेलिरहेको छ कटारी। एकदम राम्रो प्रस्तुति देखाइरहेको छ कटारीले इन्टरनेसनल मैदानमा पनि आएर। ओ, राम्रो नाइस सट, तर अलिकति सट राम्रो थियो।
दोस्रो हाफको पनि लगभग आधा उधी समय सकिएको छ यहाँनिर। अहिले काजीरङ्गालाई यो अवसर बन्न सक्छ। काजीरङ्गालाई अवसर बन्न सक्छ। कुरा गरिरहेका छन्। 11 नम्बर जर्सी राम्रो। ओ रनिङ बल, तर किपर अर्को पनि छ कटारीकै अवसर हुन सक्छ। राम्रो बल बनाउँदैछ अहिले, मुभ बनाउँदैछ कटारीले, मुभ बनाउँदैछ। ओ अलिकति प्रेस गर्न सकेन कटारीले, पटक पटक प्रयास चाहिँ गरिरहेको छ है। यहाँनिर इन्डियामा आएर पनि एक गोलको अग्रता पनि लिएको छ, यो खुसीको कुरा हो। लिग गेम भएको कारण एक अङ्क जोड्ने सम्भावना छ। अब राम्रो अवसर थियो ऋषभको, अर्को अझै पनि राम्रो छ। ओ my God, तर अलिकति समय बच्यो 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 बच्यो। राम्रो यहाँ अपिल गरिरहेका थिए खेलाडीहरूले। कटारीले थ्रो चान्स पाएको छ। यो पनि अवसर बन्न सक्छ कटारीको लागि त। ट्राई, अझै पनि मुभ। ओ भाइ माथि हानिदियो। बल नै माथि गयो, खोलातिर गयो। यता चाहिँ नङराम बस्ती शिलङ पहाडै पहाड बिचमा पनि यति सुन्दर मैदान निर्माण गरेर खनेर यति धेरै स्पोर्ट्सको विकास गर्दो रहेछ कि मेघालयले। यो पक्का पनि फेरि पनि अवसर बन्न सक्थ्यो यहाँनिर। अर्कोले बढ्छ। ए my God, थुप्रै बलहरू अहिले ए तर अफसाइड। यहाँ कटारी खेलाडीलाई केही समस्या देखियो। मेडिकल मुख्य चाहिँ शिलङमा पनि महिलाहरूको सक्रियता पनि रहेछ स्पोर्टमा, हामी देखिरहेका छौँ। म्याच खेल्ने टिममा पनि महिलाहरू नै छन्, मेडिकलमा महिलाहरू नै खटिएका छन्। र हुन त यहाँ आदिवासी जाति खासी जातिमा महिलाहरू अग्रसर हुन्छन् भन्ने हामीले सुनेका छौँ, त्यस कारणले पनि हुन्छ विभिन्न कार्यक्रममा सक्सेस गर्न चाहिँ उत्तिकै हुँदो रहेछ। हामी देखिरहेका छौँ यहाँ मेडिकलमा महिला हुनुहुन्छ, अत्यन्तै मेहनतका साथ खेलाडीहरूलाई समस्या समाधान गर्न पहल गरिरहेको हुन्छ। त्यसै गरी हामी देख्छौँ लाइन्सम्यान पनि यहाँ हामी देखिरहेका छौँ है। फ्याक्टर उहाँले कर्नरको चान्स रहेछ, फेरि पनि गोल, गोल के भयो? गोल भएन भने ह्यान्डबल देखाएको रहेछ। गोल त छिरेको थियो तर ह्यान्डबल। राम्रो सुरेश तामाङ, सुरेशको पनि हामीले खेल हेर्नु छ।
तर आज राम्रो भन्ने चाहिँ प्रयास गर्न सकेका छैन। तर गोल एटेम्पटको चान्स छ यहाँ पनि। ओ my God, ओ ओ ओ सुरक्षित गरेका छन् अहिले। यहाँ 10 नम्बर खेलाडी चाहिँ घाइते। ओ my God, के भइरहेछ? अन्तिम अन्तिम समय छ है अब दोस्रो हाफको। कटारीले जित सुनिश्चित गर्नको लागि रोक्नुपर्छ कि त गोल थप्नुपर्छ। यहाँ 10 नम्बर खेलाडी घाइते भएर पनि गोलै हान्ने प्रयास गरिरहेको छ कटारीले चाहिँ। राम्रो, ओ राम्रो खेलेछ अहिले कटारीले, राम्रो थोरै थोरै मात्र। आउट। नङक्लाइब स्टेडियम यस्तो लेखेर। हाफ अघि नै एक गोलले अग्रता लिइसकेकोले कटारीलाई अलिक सहज छ। ओ ओ हो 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 हो, फेरि पनि सुरेश तामाङ निकै आशा गरेका खेलाडी। त्यहाँ छन् एबिराज मगर पनि डिफेन्ड सम्हालिरहेका छन्। सुरेश तामाङ, सुरेश तामाङ फेरि के गरिरहेको छ सुरेशले? राम्रो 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 स्विच। ओ यहाँनिर जर्सी नम्बर 17 कमजोर देखियो। यो अब अवसर हुनसक्छ है काजीरङ्गालाई बराबरी गर्न। फल अपिल गरेको छ। ए यहाँ खेलाडी परिवर्तनको सङ्केत। फ्री किकको अवसर पाएको छ काजीरङ्गा गुवाहाटी आसामले बराबरी गर्ने यो समय हुनसक्छ है त्यसको लागि। कटारीबाट जर्सी नम्बर 18 प्रवेश गरेका छन् फेरि। यो फ्री किक अवसर हुनसक्छ काजीरङ्गा गुवाहाटी आसामका लागि चाहिँ। ओ किपरले राम्रो बचाउ गरे, राम्रो जजमेन्ट थियो किपरको अहिले। कटारीलाई ह्यान्डबल। दोस्रो हाफ, सेकेन्ड हाफ चलिरहेको छ। सेकेन्ड हाफ पनि लगभग अन्तिम समयमा छ है अब चाहिँ। कटारी एक गोलले अग्रता पाएको छ काजीरङ्गालाई। ओ my God, तर कटारीकै पक्षमा बल छ अहिले।
अवसर हुन सक्छ काजिरङ्गालाई अहिले बनायो भने अन्तिम समयमा बराबरी गर्ने। त्यहाँ फेरि कटारीबाट तर्फबाट फेरि खेलाडी घाइते भएका छन्। देखिरहेका छौँ, अन्तिम समयमा छ। नेक्स्ट म्याचको लागि टिमहरू तयारी भइसकेका छन्। पहाड खनेर पनि यस्तो मैदान बन्दो रहेछ है गाइजहरू मेघालयमा। अवसर बनाउन खोजिरहेको छ यहाँ काजिरङ्गा गुवाहाटी बराबरी गर्नको लागि। बचाउ गर्न सफल भएका छन्। अवसर बनाउन खोजिरहेछ। ओ, यहाँ राम्रो गरे। अब बजाउनु पर्ने भन्नु त। ओ, यहाँ भेट्यो भने गोल हुन्छ है। अब थोरै छ है समय टोलियो। नेपालले अग्रतालाई अन्तिम समयसम्म कायमै राखेको छ है काजिरङ्गालाई। फल। टाइम सकियो। एक गोलले काजिरङ्गा फुटबल क्लब गुवाहाटी आसामलाई पराजित गर्दै कटारीले पहिलो खेल नेपालको लागि जितेको छ।